नमस्ते everyone, welcome back to my Sumera YouTube channel once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै नै छु साथीहरू। आज चाहिँ म साथीहरू एउटा मिनी भ्लग लिएर आएको छु। यो भ्लग चाहिँ साथीहरू कोसेली अनबक्सिङको भिडियो रहेको छ। यो कोसेली चाहिँ कहाँबाट आएको भन्नुहुन्छ भने all the way from Nepal. कसले ल्याएको भन्नुहुन्छ भने चाहिँ मेरो कान्छा भाइ चाहिँ नेपाल गएको थियो है। मेरो भाइ चाहिँ 2018मा कोरियामा चाहिँ एपिएस मार्फत चाहिँ पास गरेर, भाषा पास गरेर आएको थियो। अनि 4 वर्ष 10 महिनाको भिजा सकिएर अनि मेरो भाइले चाहिँ 2 महिनाको कोरोना बोनस भिजा पनि पाएको थियो है। त्यसो गर्दाखेरि त्यो 2 महिना थप्दाखेरि 5 वर्ष भयो। अनि त्यसपछि त्यो 2 महिना सकिने बित्तिकै फेरि 1 वर्ष बोनस भिजा पायो है। मेरो भाइ लगायत त्यो बेलामा चाहिँ सबैजनाले नै पाउनुभयो होला है। एज अ होल हेर्ने हो भने चाहिँ मेरो भाइले कोरियामा 6 वर्षको भिजा सकेर नेपाल गयो है। नेपाल जानै पर्थ्यो होइन, अब भिजा सकिसकेपछि। अनि भिजा सकिएर चाहिँ अनि कमिटेडमा आइसकेको छ मेरो भाइ चाहिँ। कमिटेड भनेको चाहिँ अब तपाईँ हामी सबैलाई थाहा छँदै नै छ है। अब थाहा नहुने साथीहरूको लागि भन्नुपर्दा चाहिँ अब पहिलो कार्यकाल सकाइसकेपछि चाहिँ होइन, आफूले छोडेको कम्पनी अथवा आफूले काम गरेको कम्पनीले तपाईँको आवश्यकता फिल गर्यो भने फेरि पनि तपाईँलाई मलाई तँ चाहिन्छ है भनेर फेरि भिजा दिन चाहन्छ यदि भने त्यसलाई चाहिँ कमिटेड भिजा भनिन्छ है। त्यही भिजा अनुसार चाहिँ मेरो भाइ फेरि जुन कम्पनीमा काम गरेको त्यही कम्पनीमा आइसकेको छ साथीहरू, अब 4 वर्ष 10 महिनाको लागि है। त्यस कारणले गर्दाखेरि अब मेरो भाइले चाहिँ नेपालबाट के के कोसेली ल्यायो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यस्तो धेरै त छैन, तर that's enough for me है। अब मैले चाहिँ नेपालबाट आएको सामानहरू अनबक्सिङ गरेर देखाउँदैछु, के के छ हेरिहालौँ है त साथीहरू। ए अनि एउटा कुरा के साथीहरू, भन्ने बिर्सेछु, भनिहाल्छु है। हजुरहरूलाई मैले अस्ति अस्ति भनेको थिएँ होइन, मेरो भाइको घर बन्दैछ भनेर होइन, मेरो बुवाआमा बस्ने मेरो भाइको घर होइन, अनि बनिसकेको छ। अब इन्टरनल इन्टेरियर, इन्टरनल डेकोरेसन यताउता भन्ने कुराहरू अलिक बाँकी नै छ, तर आउटर स्ट्रक्चरहरू चाहिँ अब सबै प्राय प्राय चाहिँ 98% चाहिँ, 98, 95% चाहिँ सबै नै भइसक्यो होइन। त्यसको घरको भिडियोहरू कति तपाईँहरूले तपाईँको भाइको घर हेरौँ हेरौँ भनेर भिडियो बनाउनुहोस् भन्नुभएको थियो मलाई, लाइभमा नि कतिजनाले भनिराख्नुहुन्थ्यो होइन। त्यो भिडियो लिएर आउँछु नै मैले भनेको थिएँ र अब छिट्टै नै घरको भिडियो चाहिँ छिट्टै नै अपलोड गर्नेछु, प्रतीक्षा गर्नुहोला है त साथीहरू। अब चाहिँ म कोसेली अनबक्सिङ गर्दैछु। निकै गरौँ पो छ त साथीहरू। यत्रो कार्टुन छ है। अब चाहिँ साथीहरू फाइनली म अनबक्स गर्दैछु। सिजर कता गयो? अनबक्स गर्छु है त साथीहरू। टन्न टेप लाएर पठाएछ हाम्रो भाइले, मेरो भाइले। भाइले चाहिँ मलाई पनि पठाइदियो, अलिक मेरो चाहिँ बढी थियो, मैले अब आफै पकाएर खानुपर्छ नि त, अनि त्यो भएर। अनि मेरो अर्को ठुलो भाइ ख्याङ्गिदोमा छ, ठुलो भाइलाई पनि के के पठाइदियो, तर उसलाई चाहिँ थोरै, उनीहरू चाहिँ कम्पनीले खाना दिन्छ नि त, अनि त्यो भएर मेरो भाइहरू दुवैजनालाई कम्पनीले खाना दिन्छ, उनीहरू चाहिँ मेनुमा हो नि त, त्यो भएर। मेरो चाहिँ एग्रिकल्चरमा हो, अनि आफै पकाएर खानुपर्छ, त्यही भएर यसो होइन, दाल खुर्सानी भने जस्तो कुराहरू त एकदमै इम्पोर्टेन्ट भइहाल्यो नि होइन साथीहरू। पहिलो नम्बरमा चाहिँ यो एउटा बिल निस्क्यो साथीहरू, यो बिल है। यो बिल चाहिँ के को भन्दाखेरि सुनको बिल हो। अनि यो कस्तो बिल नेपालबाट आएको भन्नुहुन्छ भन्दाखेरि यो बिल चाहिँ मैले नेपालबाट आउँदाखेरि एउटा औँठी अनि अर्को एउटा ब्रासलेट लगाएर आएको थिएँ होइन। अहिले आएर बुझ्दाखेरि होइन साथीहरू, यो बिल बिनाको सुन चाहिँ ट्याक्सहरू तिर्नुपर्ने हो अथवा फाइन साइन के के लाग्ने रहेछ कि एयरपोर्टमा। अनि त्यो भएको भएर चाहिँ यो बिल भयो भने त बकाइदा भयो नि त, नेपालबाट मैले लिएर आएको भन्नुको लागि साथीहरू। पछि सुन सोधी खोजी भयो भने आफूले पनि अलिअलि लिएर जानुपर्ने पनि हुन पनि सक्छ, अथवा लगे पनि नलगे पनि आफूसँग भएको सुनको बिल त चाहियो नि होइन साथीहरू। त्यस कारणले गर्दा यो बिल भयो है। यो चाहिँ धनियाँ गेडा भयो होइन, यो पड्काएर खानु पनि हुन्छ है। अनि त्यसपछि यो छर्नु पनि मिल्छ भनेर मैले यो मगाएको धनियाँ भयो है, धनियाँको पोको है, अनि मेथीको पोको है। अनि त्यसपछि जिरा चाहिँ नम्बर वान चाहिन्छ कि साथीहरू मलाई। अब तपाईँहरू कतिजना कम्पनीले खानु दिन्छ होला, कतिजनाले आफै पकाएर खानुहुन्छ होला, तर मैले चाहिँ के अनुभव गरेँ भने जिरा, लसुन, अदुवा भयो भने मासु चाहिँ नेपालको जत्तिकै मिठो बनाएर खान सकिन्छ। अनि लसुन अदुवा मात्रै भएर नि हुँदैन, जिरा मात्रै भएर नि हुँदैन कि। मैले यो जिरा बिना मासु खाएको त मैले त्यस्तै 1.5 महिना जति भइसक्यो कि साथीहरू, मासु नै नरुच्ने भइसक्यो कि मलाई। अनि त्यो भएको भएर कहिले भाइले जिरा ल्याउँछ, अनि त्यसपछि चाहिँ लोकल कुखुराको मासुमा झोल हालेर ढिँडो खाने भनेर चाहिँ मैले सोचिरहेको है। अनि फाइनली आइपुग्यो जिरा, जिरा चाहिँ 1 केजी है। अनि अर्को छ दाल, कालो दाल।
अनि फाइनली आयो यो कोदोको पिठो। कोदोको भन्दा फापरको अलिक सेतो हुन्छ हेर्नमा, कोदो अलिक कालो हुन्छ नि। कोदोको रहेछ साथीहरू, यो चाहिँ फापरको रहेछ है। कोदो र फापरको पिठो है। अब चट्टसँगले ढिँडो पनि खाने, रोटी पनि खाने। ढिँडो चाहिँ लोकलको मासु ल्याएर चट्टसँगले जिरा सिरा अदुवा लसुन लाएर बनाएर खाने है। चप्प ढिँडो चपेर पारेर कि साथीहरू। मेथी त अझै अर्को पनि पठाएछ। मेथी, यो पनि मेथी हो, यो पनि मेथी। मेथी त ठिक हो नि है। मेथी यसो पड्कायो होइन। अनि त्यसपछि यो चाहिँ ज्वानो, अब जाडो महिनामा ज्वानोको झोल बनाएर होइन, सुपहरू बनाउँदाखेरि यो ज्वानो पड्कायो भने दामी हुन्छ। अनि यो मसलाहरूमा पनि होइन, हाम्रोतिर चाहिँ 12 मसला भन्छ, अरूहरूले चाहिँ यो अर्कै के भनेको सुनेको थिएँ। जे होस्, सब्जी पकाउनुभन्दा अगाडि पड्काउने मसला, जिरा, धनियाँ अनि मेथी अनि यो मसला हालेर मिक्स गरेर यस्तो पड्काएर खाने। अर्को आयो मेरो प्यारी भाउजूले पठाइदिनु भएको। ओ my God, यो त एउटा खानुलाई नि कति दिन लाग्छ मलाई। यस्तो पिरो छ साथीहरू है। यो अकबरे खुर्सानीको यो सिकुटी, सिकुटी राँगाको सिकुटी होइन कि अकबरे खुर्सानीको यो अर्ग्यानिक सिकुटी है साथीहरू। यस्तो पिरो छ साथीहरू, यो कहिले पनि बिग्रिँदैन पनि है। ओहो, यो यस्तो प्लास्टिक प्लास्टिक चाहिँ किन छ भन्दाखेरि भाइले एउटैमा ल्याएको थियो नि त, एउटैमा खुर्सानी, एउटैमा दाल, एउटैमा ऊ, अनि अब हामी तिनजनाले बाँड्दा ओर्दा अनि उसले अलिअलि साथीलाई पनि दियो होला। अनि त्यो बाँड्दा अनि यस्तो सानो सानो प्लास्टिकमा लाएर मेरो कान्छा भाइले यहीँ कोरियाबाट। अनि यो चाहिँ रहेको छ, म यसको त कति चाहिँ इन्तजारमा थिएँ भने साथीहरू, यो चाहिँ फाइनली किनिमा। I love you किनिमा, I love you किनिमा। किनिमा त म त कति इन्तजारमा थिएँ भने साथीहरू, ओ my God. यो चाहिँ रहेको छ तामा, तामाको अचार के साथीहरू, मेरो भाउजूले पठाइदिनु भएको। यो अकबरे खुर्सानी, यो तामा अनि जिराहरू, यो पिठोहरू मेरो भाउजूले पठाइदिनु भएको होइन। अनि यो तामा, विशेष तामाको लागि भाउजूलाई धेरै धेरै धन्यवाद है। यो एकदमै मनपर्छ मलाई तामा। भाउजूले चाहिँ अचार बनाएर पठाइदिउँ कि पकाएर एउटा एक खालको त्यो स्पाइसी बनाएर पठाइदिउँ कि भन्नुभएको थियो। होइन, मलाई एकदम सादा पठाइदिनु, मैले यहाँ चाहिँ अब जहिले जहिले खानु मन लाग्छ, अचार बनाएर खानु मन लाग्छ कि करी बनाएर जसरी पनि खान सक्छु नि त। यसको चाहिँ टन्न खाँदी खाँदी पठाउनु भएको रहेछ है, ठ्याप्पै। अनि भाइले उता अलिकति राख्दा अनि अझै यति छ, त्यही पनि यो पनि खाँदी खाँदी रहेछ। यो पनि अब निकाल्यो भने धेरै हुन्छ। यसो चाखिहालौँ के हो। Thank you मेरो भाउजू, thank you. अकबरे खुर्सानीसँग चट्ट साँधेर। अम्मो नि, मेरो भाइले बिचरा मलाई पठाउनु पर्दैन, तिमी नै राख भनेको थिएँ। उसले अलिक बढी ल्याएको छ ल्याउनु चाहिँ, तर मलाई पर्दैन है, पठाइहाल्यो भने पनि एक मुठी, मलाई चाहिँदैन पनि खासै भनेको थिएँ। यो चाहिँ एकदमै गाउँको अर्ग्यानिक चामल है, एकदमै अर्ग्यानिक, एकदमै धेरै यसको चाहिँ के भन्छ, माड आउँछ कि साथीहरू, एकदम मिठो हुन्छ कि साथीहरू यो गाउँको चामलको, अर्ग्यानिक चामलको चाहिँ। अनि मेरो भाइ चाहिँ अब बेला बेलामा जाडोमा चिसो लाग्यो भने अथवा कहिले कहिले बिरामी भइयो भने, यत्रो वर्षौँ दिन बसिन्छ होइन, वर्षौँ वर्ष बसिन्छ नि त, कहिले कहिले बिरामी हुन सकिन्छ, अनि खाना रुच्दैन होइन, अनि यहाँको चामलको माड आउँदैन। त्यस कारणले गर्दा मेरो भाइले चाहिँ त्यो मिस गरेको रहेछ, अनि ल्याउँछु भनेर अस्तिदेखि भन्थ्यो। अनि ल्याएर मलाई पर्दैन है, पठाइदिनु, तिमी राख भनेको थिएँ, पठाइदिएछ हौ। यति छ होला 1.5 केजी जति। अनि माड खानुको लागि त साथीहरू यो त अनि के एक मुठी एक मुठी बनायो भने माड यति धेरै आउँछ, माड खाने त हो नि। अनि दाल छ नि, यो दाल पकाउँदा पनि यो अलिकति चामल हाल्यो भने माड एकदम एकदम दामी लत्त त हुन्छ त। म त त्यसो गर्छु। त्यसपछि मैले चस्मा पनि पठाइदिनु भनेको थिएँ। चस्मा यो एउटा भयो है, एउटा। अब काम गर्दाखेरि त्यो मेरो सानो चस्मा, त्यो पहिलाको ठुलो चस्मा भाँच्यो है, अनि सानो चस्मा चाहिँ भन्दा ठुलो यो ठुलो गग नै सजिलो हुन्छ नि त भित्र काम गर्नु। अब लाइटहरूले पनि आँखालाई पनि अफेक्ट गर्दैन, अनि प्लस आफ्नो स्किनलाई पनि अलिकति ड्याममा छेकिने भयो। अनि केही स्प्रेहरू अब बच्चालाई मैले ट्रिटमेन्टहरू गर्दा पनि यता फेसतिर आँखातिर उछिटिने पनि अलिकति कम हुन्छ नि त। त्यो भएको भएर यस्तो घ्याप्प लाउनु सजिलो पनि टक्क हुन्छ है। त्यो भएको भएर यो पठाइमागेको थिएँ है। यो चाहिँ डक्टरको प्रेसक्रिप्सन अनुसार हो होइन, तर कुनै नो एनी पावर सावर केही पनि छैन। तर पनि अब डक्टरसँग नै सोधेर होइन, अब यस्तो लाइटै लाइटमा काम गर्नुपर्छ भनेर बुझेर होइन, अनि त्यो अनुसारको होइन, बाहिर घाममा हिँड्दा नि लाउन मिल्ने, अनि भित्र लाइटमा पनि युज गर्नु, विशेष गरी चाहिँ लाइटमा लाउने खालको भनेर मगाएको डक्टरको प्रेसक्रिप्सन अनुसार। अर्को चाहिँ मैले सनग्लास, विशेष गरी यो चाहिँ घाममा जाँदाको लागि आँखालाई शीतल हुन्छ नि। यसै गरी साथीहरू, मेरो आजको कोसेली अनबक्सिङ चाहिँ करिब करिब सकिसकेको छ। अनि फाइनलमा तपाईँहरूलाई म लास्टमा के देखाउन चाहन्छु भने यो भाँडो हो, मैले किनेको कति निकै नै भइसक्यो है, एकदमै युजफुल रहेछ। अनि यो भाँडोले चाहिँ एक डेढ महिना भइसक्यो पर्खिँदा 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 गरेको यही सामान चिज कोसेलीहरूको लागि होइन साथीहरू। टक्क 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 यो पार्ट पार्ट छ नि, यसमा लगाएर राख्ने। अनि त्यसपछि चाहिँ यसको चाहिँ के छ भने फिचर, यहाँ एक किनेमा राख्यो, यहाँ चामल राख्यो, यहाँ के राख्यो, यहाँ दाल राख्यो, के राख्यो गऱ्यो है। अनि त्यसपछि यसको चाहिँ ठिक्क मुनि चाहिँ यहाँ प्वाल हुँदो रहेछ। अनि यसरी अनि के झिक्ने, अब यहाँबाट यस्तो यस्तो थिच्ने, अनि यस्तो त्यहाँ चामल आउँछ, दाल आउँछ है, यसरी झिक्ने अनि लाउने। आफूलाई कति चाहिने हो। अब हतार हामी जस्तो अब बिजी मान्छेलाई होइन, कम्पनीमा ड्युटी स्युटी भएर आफ्नो कामहरू आफ्नो सबै होइन पकाएर खानु भ्याउनुपर्छ नि त। अनि त्यो भएको भएर एकदम सजिलो कम्फर्टेबल के साथीहरू यो चाहिँ। अनि होइन अहिले यहाँ घुम्यो नि, यो वरिपरि यो घुम्छ कि, यो चाहिँ यो भाँडो नै यसरी घुम्छ, यसरी घुम्छ भाँडो नै। यो भाँडोमा चट्ट पारेर मैले मिलाएर राख्छु साथीहरू। अनि त्यसपछि मेरो डेली लाइफ अलिकति म्यानेज हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी सामान चाहिँ मिलाएर राखिसकेँ खानेकुरा चाहिँ है। अब यो पार्टमा भयो लङ ग्रेन राइस भयो, चामल है, अनि यो चाहिँ क्वान्टी टाइपको दाल भयो, धेरैवटा गेडागुडी भएको, मलाई चाहिँ एकदमै मनपर्छ क्वान्टी टाइपको दाल है। त्यसपछि यता चाहिँ यो चाहिँ भाइले ल्याएको दाल भयो नेपालबाट है। यो दालमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू, मैले अलिअलि चामल मिक्स गरेको छु। यो चाहिँ नेपालको चामल है, त्यो माड आउने चामल, अरू चामल लायो भने फेरि हुन्न है। अनि त्यसपछि यो किनेमा भयो, किनेमा अलिकति मात्रै यहाँ राखेको छु मैले। अनि यो पनि यो माड आउने चामल भयो, माड आउने चामल पनि अलिकति मात्रै राखेको छु, यहाँ अलिकति मकैको चामल पनि मिक्स भएछ। अनि यो ब्राउन राइस भयो है, अनि यो लङ ग्रेन राइस। यसरी जम्मा छवटा पार्ट छ साथीहरू, छवटा पार्टमा यसरी मैले राखिसकेँ। अनि निकाल्नु पर्यो भने, चामल निकाल्नु पर्यो जस्तै भने, यस्तो गर्यो है, तपाईँले यहाँ थिच्नुपर्छ, त्यसपछि यस्तो गर्ने, अब कति चाहिन्छ त्यति निकाल्ने।
ल त साथीहरू, आजको भिडियो मेरो अनबक्सिङ, कोसेली अनबक्सिङ भिडियो चाहिँ यति नै रहेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। म अब डेली भिडियो अपलोड गर्छु भनेर सोच्छु है, तर अलिकति भ्याउँदै भ्याउँदिनँ कि साथीहरू। मेरो पुरै डिपार्टमेन्ट म एक्लैले हेर्नुपर्छ नि त, अनि त्यो भएको भएर मेरो रेस्पोन्सिबिलिटी पनि धेरै छ है। दुईजनाले गरेको काम मैले एक्लै गरिराख्नु परेको छ। अनि मैले एकदमै भ्याएर है, कसरी म्यानेज गरेर मैले लाइभहरू पनि बसिरहेको हुन्छु, भिडियो पनि कहिले 10 दिनमा, कहिले डेली, कहिले 2 दिनमा गरिरहेको हुन्छु। युट्युब चाहिँ अब म जति दिनमा भिडियो हाल्नु सके पनि युट्युबलाई चाहिँ छोड्छु जस्तो चाहिँ लागेको छैन। अब let's see साथीहरू, हेर्दै जाउँ लाइफमा है। युट्युबहरू भन्दा पनि पहिलो प्रायोरिटी भनेको त अरू नै हुन्छ नि त हाम्रो लाइफमा होइन। त्यस कारणले गर्दा तपाईँहरूसँग म जहिलेबाट जोडिएँ, त्यहाँबाट चाहिँ म तपाईँहरूसँग पनि म टाढा भाग्नु म सक्दै सक्दिनँ जस्तो लाग्छ। र मलाई शुभकामना दिनुहोला, माया गरिदिनु होला, मलाई नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला है। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा सकेसम्म छिटै नै भेट्नेछु। यति भन्दै have a good time. यहाँ कोरियामा त गुड नाइट भइसक्यो साथीहरू। Bye bye.